नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपालको संसदमा नयाँ खालको घटना भएको छ। त्यो संसद जनप्रतिनिधिमूलक थलो हो, सार्वभौम सत्ता सम्पन्न थलो हो, तर त्यो संसदमा दुईवटा महत्त्वपूर्ण घटना घटेको छ। एउटा संसदमा नेपाली कांग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसले दायर गरेको मुद्दालाई लिएर विरोध गरिरहेको छ। यसरी संसदमा कांग्रेसले विरोध गर्न हुन्थ्यो कि हुन्थेन, नयाँ चरणबाट बहस प्रारम्भ भएको छ र यो बहस अब यदि अदालतमै मुद्दा दायर भइसकेको छ भनेदेखि त्यस्तो अवस्थामा कसरी संसदमा वाद विवाद या प्रतिरोध हुन सक्छ भन्ने अर्को बहस पनि भइरहेको छ। यो बहस चलिरहँदाखेरि क्यानाडाको सिनेटका प्रमुख नेपाल आए र उनले प्रतिनिधि सभाको सभामुखलाई चाहिँ भेट्न इन्कार गरिदिएका छन्। यसरी दुईवटा घटना महत्त्वपूर्ण भएको छ यही संसदलाई लिएर। एउटा नेपाली कांग्रेससँग सम्बद्ध विषय र अर्को विषय रहेको छ प्रतिनिधि सभाको सभामुखसँग भेट गर्न क्यानाडाका सिनेटका प्रमुखले किन इच्छा प्रकट गरेनन् भन्ने सन्दर्भमा यो विषय निकै ठुलो विषय बनेको छ। सोमबार क्यानाडाको सिनेटका प्रमुख नेपाल आइपुगे। उनी मङ्गलबार स्वदेश फर्कनेछन्, तर दुई दिनसम्म नेपाल बस्दाखेरि उनले प्रतिनिधि सभाको सभामुखलाई चाहिँ किन भेट्न मानेनन्, यो कुरा बडा रोचक ढङ्गबाट छलफल बहसको विषय बनिरहेको छ। ती सभामुख प्रतिनिधि सभाका जसलाई जो भर्खर निर्वाचित भएका छन् र कार्यभार सम्हालिरहेका छन्, ती सभामुखलाई किन क्यानाडाको सभामुखले भेट्न मानेनन् त? यो सवाल यसकारण पनि ज्वलन्त बनिरहेको छ कि उनले राष्ट्रिय सभाको अध्यक्षलाई चाहिँ भेटे, भलाकुसारी पनि गरे, लामै संवाद पनि गरे, राष्ट्रिय सभाको अवलोकन पनि गरे र त्यहाँको सांसदहरूसँग संवाद पनि गरे। तर प्रतिनिधि सभालाई चाहिँ उनले किन बेवास्ता गरे त? यसको पछाडिको कारण चाहिँ के छ त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। सँगै नेपाली कांग्रेसले उठाइरहेको यो आन्दोलन कहाँ पुगेर टुङ्गिँदैछ, कांग्रेस आफै कन्फ्युज त भइराखेको छैन, यस विषयमा पनि कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ राष्ट्रिय सभाको अध्यक्षलाई क्यानाडाको सिनेटका प्रमुखले भेटे, संवाद गरे, राष्ट्रिय सभामा पुगेर उनले अवलोकन पनि गरे। त्यो दृश्य सुरुवातमा प्रस्तुत गर्दैछौँ। यसरी क्यानाडाको सिनेटको प्रमुखले राष्ट्रिय सभाको अध्यक्षलाई भेटे, संवाद पनि गरे र द्विपक्षीय हितको सन्दर्भमा नेपालको राष्ट्रिय सभा र क्यानाडाको सिनेटको बीचमा आपसी सहयोग कसरी आदान प्रदान गर्न सकिनेछ भन्ने बारेमा पनि संवाद भयो। सँगै उनले राष्ट्रिय सभामा पुगेर त्यो बैठक हलदेखि लिएर सांसदहरूसँग पनि उनले संवाद गरे। संवाद गरिरहँदाखेरि अब द्विपक्षीय हित प्रवर्धन गर्नको लागि यसले मद्दत गर्दछ भनेर त्यहाँ सांसदहरूले प्रतिक्रिया दिएका छन्। सँगै एकजना सांसदले चाहिँ राष्ट्रिय सभा होस् या तल्लो सदन होस्, त्यसले एउटा राम्रो भूमिका खेल्नुपर्छ भनेर प्रतिक्रिया दिएका छन्।
आजको बैठकमा क्यानाडाका सिनेटका सभामुखज्यू लगायत त्यस सिनेटका सिनेटरहरू र त्यो प्रतिनिधिमण्डल जो यहाँ हुनुहुन्छ, म मेरो दलको तर्फबाट उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र नेपालले र क्यानाडाको लामो सम्बन्ध छ, लामो मित्रता छ र यो भ्रमणबाट उहाँहरूको यो क्यानाडाको प्रतिनिधि मण्डलको भ्रमणबाट यो हाम्रो सम्बन्ध अझ प्रगाढ हुनेछ, अझ दौत्य हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु।
राष्ट्रिय सभाको चाहिँ यसरी क्यानाडाका सांसद सभामुखले यसरी भ्रमण गरेका छन्, भेटेका छन् र त्यसलाई विशेष स्नेह राखेको पनि देखिएको छ। तर प्रतिनिधि सभा अर्थात् माथिल्लो सदनमा यसरी खुट्टा राखेका क्यानाडाका सिनेटका प्रमुखले तल्लो सदनमा चाहिँ किन खुट्टै हाल्न मानेनन् त? यो बडा रोचक प्रकारको घटना देखिएको छ। उनी भनिरहेका छन् कि त्यहाँनिर खास गरी संसद सचिवालयका प्रतिनिधिहरूको भनाइ र क्यानाडाका सिनेटका प्रमुखको भनाइलाई मिसाएर हेर्ने हो भनेदेखि एउटा अनौठो खालको त्यहाँनिर उत्तर देखिन्छ। जस्तो क्यानाडाको सिनेटको प्रमुख नेपालमा आउने तयारी हुँदाखेरि नेपालको प्रतिनिधि सभाले सभामुख पाएको थिएन, त्यो स्थान रिक्त रहेको थियो। त्यसैले स्थान रिक्त रहेकै कारणले भेटको कार्यक्रम तय गरिएन भनेर संसद सचिवालयले जानकारी दिएको छ। तर उसलाई राम्रोसँग थाहा थियो जति बेला क्यानाडाको सिनेटको प्रमुख नेपालमा आउनेछन् त्यतिन्जेलसम्म नेपालको प्रतिनिधि सभाले सभामुख पाइसक्नेछ भनेर। तैपनि प्रतिनिधि सभाको सभामुख अग्नि सापकोटालाई भेट्नको लागि चाहिँ क्यानाडाको सिनेटको प्रमुखले किन इन्कार गरे त? यो प्रश्नमा जानुभन्दा अगाडि अलिकति अर्को एउटा प्रसङ्ग बडा रोचक प्रकारको देखिएको छ। केही दिन अघि मात्रै बेलायतको राजदूतले नेपालमा एउटा अभिव्यक्ति दिएको थिइन्। उनले भनेकी थिइन् कि हत्याको अभियोग लागेको मानिस बेलायतमा यदि हुन्थ्यो भनेदेखि सभामुख या सार्वजनिक पद धारण गर्ने सम्भव नै थिएन भनेर। त्यस्तै खालको घटना कतै दोहोरिएको त होइन, अथवा यही मानसिकताले क्यानाडाको सिनेटको प्रमुखलाई काम गरेको त होइन? कारण चाहिँ के हो त, किन भेटेनन् त उनले सभामुखलाई? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
क्यानाडाका माथिल्लो सदन सिनेटका चाहिँ सभामुख, माननीय सभामुख यहाँ आउनुभएको छ। विशेष गरी राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूको निमन्त्रणामा स्वीकार गरेर उहाँ नेपाल आउनुभएको र यहाँको सदन पनि भिजिट गर्नुभयो। राष्ट्रिय सभाको सदनलाई पनि उहाँले अवलोकन गर्नुभयो। राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूकोसँग भेटघाट पनि गर्नुभयो र उहाँको निमन्त्रणालाई स्वीकार गरेर उहाँ आउनुभएको। जसले निमन्त्रणा दियो उसकै निमन्त्रणालाई मान्न आएको हुनाले उहाँ चाहिँ राष्ट्रिय सभाको अध्यक्षसँग मात्र भेटघाट गर्नुभएको र त्यो विषयहरू भनेका फरक विषयहरू हुन्। र सम्माननीय अध्यक्षज्यूले जसलाई निमन्त्रणा दिनुभयो, उहाँ जसले निमन्त्रणा दिएको त्यो निमन्त्रणा स्वीकार गरेर त्यो मान्नलाई आउनुभयो, उहाँसँग नै भेट भएको हो। प्रतिनिधि सभाको सभामुखसँग भेट नभएको विषय किन भएन भन्ने कुरा होइन। उहाँले निमन्त्रणा गर्नुभएको थिएन, अध्यक्षले निमन्त्रणा गर्नुभएको हुनाले उहाँसँग भेटघाट गर्नुभयो।
बेलायतको राजदूतले भने जस्तै पश्चिमाहरूले नेपालको यस घटनालाई कुन रूपमा लिएका रहेछन् भन्ने कुरा एउटा आँखी ज्याल हो बेलायतको राजदूतको त्यो अभिव्यक्ति। यदि बेलायतको राजदूतले भने जस्तो नै हत्याको अभियोग लागेको व्यक्तिलाई सभामुख बनाइन हुँदैन थियो भनेर युरोपले र पश्चिमा जगतले ठानेको छ, जानेको छ, मानेको छ भनेदेखि वास्तवमै यो विषय जटिल पनि हुन सक्नेछ। तर यहाँनिर संसद सचिवालयले भनेको जस्तै कार्यतालिका उति बेला नपरेको हुनाले अहिले यो कार्यतालिकामा समावेश पर्न कठिन भयो भनेर भनिने हो भनेदेखि चाहिँ यसको बेग्लै अर्थ आउँदछ। तर नेपालमा आइसकेका क्यानाडाको सिनेटको प्रमुखले एकछिन प्रतिनिधि सभाको सभामुखलाई भेट गर्नको लागि अलिकति समय व्यवस्थापन गर्ने साह्रै ठुलो र कठिन काम पक्कै थिएन, होइन पनि। तर पनि उनले भेटेनन्। के कारणले त? यसको पछाडिको कारण के हुन सक्छ त? कतै हत्याको अभियोग लागेको व्यक्तिलाई सभामुख बनाइएकोमा असन्तुष्टि व्यक्त गरिएको त होइन? यो सवाल गम्भीर बनेको छ। सवाल नम्बर 1 यसरी गम्भीर बनिरहँदा सवाल नम्बर 2 संसदमा प्रवेश गरेको छ अख्तियारले दायर गरेको मुद्दाको प्रकरण, त्यसलाई कसरी टुङ्ग्याउने भनेर त्यसमा चाहिँ संसदले कसरी एउटा भूमिका खेल्न सक्छ होला त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ सवाल नम्बर 1 र 2 भनेर संसदमा प्रवेश गरेका दुईवटा महत्त्वपूर्ण सवालको बारेमा। अघिल्लो खण्डमा हामीले कुराकानी गऱ्यौँ सवाल नम्बर 1 को बारेमा। अब सवाल नम्बर 2, अख्तियारलाई प्रश्न उठाइदिएको छ नेपाली कङ्ग्रेसले र त्यो मुद्दा अदालतमा दायर भएको छ र अदालतमाथि प्रश्न उठाउन हुँदैन भन्ने कुरा कम्तीमा पनि नेपाली कङ्ग्रेस जस्तो संसदीय परिपाटीको हिमायती दललाई पक्कै पनि थाहा हुनुपर्छ, हेक्का पनि हुनुपर्छ। तर उसले प्रश्न चाहिँ उठाइराखेको छ, अख्तियारले ठिक गरेन भनेर उसले भनी पनि राखेको छ। यसरी संसदमा उभिएर अख्तियारको बारेमा प्रश्न उठाउँदाखेरि त्यसले कस्तो सन्देश दिन्छ त? त्यो कुरा अब हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अब यस्तो हो, नेपाली कांग्रेस पार्टीले नै हो कि यो सन्दर्भमा पनि धारणा मागेको। अझै नेपाली कांग्रेस पार्टीलाई त यो विषयमा त पार्टीको सभापति संलग्न हुनुहुन्छ भन्ने सँगले पनि बाहिर समाचारहरू आएका हुन्। अहिले आखिरी फरक ढङ्गको चित्र आयो। व्हाइट बडीको प्रकरणमा पनि कांग्रेस बोल्दैन भनेर पनि आएकै हो, जबकि व्हाइट बडीको प्रकरण बाहिर ल्याए कि भनेको कांग्रेसका नेता भरत शाह अध्यक्ष रहेको संसद प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले हो। नेपाली कांग्रेस पार्टीले सबै विषयमा धारणा प्रश्न राखेको छ। भ्रष्टाचारको सन्दर्भमा पनि नेपाली कांग्रेस पार्टीले निरन्तर रूपमा यसलाई गहिरो अनुसन्धान गरेर जानुपर्छ भनेर बोलिआएको छ। त्यो धारणामा हामी प्रश्न छौँ। तर त मन्त्री परिषदको निर्णय हो भनेर जब सार्वजनिक रूपमै अख्तियार मार्फत पनि आएको छ र मन्त्री परिषदको अध्यक्ष चाहिँ माधव नेपाल हुनुहुन्छ, अनि एउटा समाचारको कारण, समाचार चाहिँ अनलाइनमा या कुनै प्रिन्ट मिडियामा प्रकाशित भएको समाचारको कारण गम्भीर मुद्दा चाहिँ रिपोर्टरले भोग्नुपर्ने, जसको नाममा बाइलाइन आउँछ उनले चाहिँ अदालतमा बयान दिन जानुपर्ने, अनि सम्पादकले उन्मुक्ति हुने कुरो त हुन्न नि। त्यस कारण के हो भन्दाखेरि भने यो विषयमा चाहिँ पार्टीका उपसभापतिमाथि चाहिँ प्रतिशोधपूर्ण व्यवहार भएकै हो। मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा प्रवेश गर्न मिल्दैन भन्ने भ्रष्टाचार निवारण ऐन 2059 त्यो प्रवेश नगरेको कारण प्रधानमन्त्रीलाई उन्मुक्ति हुने, अनि त्यो मन्त्री परिषदको मन्त्रीलाई ल्याएर गाँच्नेतर्फ लाग्ने। त्यसकारण नेपाली कांग्रेस पार्टीले के भ्रष्टाचारको संरक्षण गर्ने गरी बोलेको हो र? बिल्कुल होइन। भ्रष्टाचारको विषयलाई गहिरो छानबिन गरेर चाहिँ टुङ्ग्याउनेतर्फ लाग्ने भन्दा पनि यसलाई चाहिँ राजनीतिक आग्रहका कारणले जोगाउनतर्फ लागेपछि नेपाली कांग्रेसले बोल्ने कि नबोल्ने भन्ने प्रश्न हुन्छ। यहाँ दोहोऱ्याउँदै गर्दा 67 जनाको नाममा जग्गा गएको छ र कम्युनिस्ट पार्टीका महासचिव श्रद्धेय विष्णु पौडेलजीका सुपुत्रको नाममा चाहिँ जग्गा भेटियो भन्दै गर्दा फिर्ता गर्दा उन्मुक्ति हुने दुनियाँको कुन देशमा उदाहरण छ यो? त्यसकारण यो खालको व्यवहार भएको विषय अझै मैले जानकारी प्राप्त भएको तपाईँहरू मार्फत भन्ने हो भने सर्वोच्चका सम्मानित एक न्यायाधीशको नाम आएको छ। उहाँले 61 सालमा जग्गा किन्नुभएको अरे, 64 सालमा बेच्नुभएको अरे, 11 आना 5 पैसा किन्नुभएको अरे र उहाँले बेच्दै गर्दाखेरि 10 आना 4 पैसा बेच्नुभएको अरे। भनेपछि 1 आना 1 पैसामा कसैको शालिग पनि बनाउन पुग्दैन भने त्यो जग्गा बाटोको लागि उहाँले छोड्नु भएको रहेछ। विष्णु पौडेलजीको लागि डिफेन्स गर्नको लागि न्यायाधीशलाई पनि त्यहाँ गाँसिएको छ। त्यसकारण के हो भन्दाखेरि भने यो विषयमा चाहिँ कसैलेलाई काखा कसैलाई पाखा गर्ने प्रयत्न भएको छ। कम्युनिस्ट पार्टीको सदस्यता बोकेको या कम्युनिस्ट पार्टीको झन्डा बोकेको आधारमा कसैलाई जोगाउनेतर्फ र कसैलाई चाहिँ त्यहाँ गाँस्न नमिल्ने कुरामा पनि जबरजस्त ढङ्गले मुद्दा गाँस्नेतर्फ लागेको विषयलाई प्रतिशोधपूर्ण देखेपछि नेपाली कांग्रेस पार्टीले बोल्नुपर्ने हुन्छ।
यसरी प्रश्न उठेको छ। प्रश्न अब नेपाली कङ्ग्रेसमाथि पनि उठेको छ। उसले प्रश्न उठाइरहँदाखेरि यसको निरूपण चाहिँ उसले के देखेको छ त? कतिपय बुद्धिजीवीहरू भन्न थालेका छन्, स्वयं काङ्ग्रेस पनि यति बेला कन्फ्युजनमा छ भनेर। यदि कन्फ्युजनमा छ भनेदेखि उसले देखेको निरूपण चाहिँ के हो त? जस्तो अख्तियारमाथि त उसले प्रश्न उठाइदियो अनि अदालतको क्षमतामाथि पनि बिस्तारै प्रश्न उठ्ला। त्यसपछि चाहिँ काङ्ग्रेसले संसदमा उभिएर खोजेको समाधान चाहिँ के हो त? कि कसैलाई मुद्दा नै नचलाउने अथवा मुद्दा चलाइने हो भनेदेखि काङ्ग्रेसले तोकेका मानिसहरूलाई मुद्दा चलाउने अथवा अख्तियारले पुनः अर्को फाइल तयार पार्ने गर्ने चाहिँ के हो त? गर्नुपर्छ चाहिँ के त? काङ्ग्रेसले आफूसी महत्त्व गरेर तयार पारेको धारणा चाहिँ के हो त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
मुख्य रूपमा आजको बैठक चाहिँ पार्टीका उपसभापति विजय गजदारजीमाथिको मुद्दाको सन्दर्भमा केन्द्रित छ र यहाँहरू जान्नुहुन्छ कि नेपाली कङ्ग्रेस पार्टी लगायत राजनीतिक दलहरू, मिडिया, सङ्घ संस्था, आम नागरिकले ललिता निवासको प्रकरण, जग्गाको प्रकरण, जसलाई खास गरी बालुवाटारको प्रकरणका रूपमा पनि बढी चर्चित रहिआयो, यसमा हामीले गहिरो, गहन र गम्भीर ढङ्गको अनुसन्धान गरिनुपर्छ भनेर माग गर्दै आएका हौँ। तर अहिले सरकारको एक ढङ्गको छाया जस्तो भूमिकाका रूपमा अख्तियार दुरुपयोग अनुसन्धानले व्यवहार गरेको भन्ने ठहर यसबीचमा हामीले सार्वजनिक गरेका छौँ। यहाँहरू जान्नुहुन्छ, यसबीचमा संसदमा नेपाली काङ्ग्रेस पार्टीले केही भूमिका फरक ढङ्गले प्रस्तुत गरेको छ। पार्टीका भातृ संस्थाहरूले सडकमा प्रदर्शनहरू गरेको चित्र यहाँहरूले नै सम्प्रेषण गर्नुभएको छ र पार्टीको प्रवक्ता मार्फत, प्रेस कन्फरेन्स मार्फत जारी धारणा पनि यहाँहरूलाई जानकारी नै छ। आजको बैठकले अलग रूपमा के निर्णय गर्ने क्रममा छ त्यो त केही बेर पछाडि आउने नै छ। तर यसबीचमा तपाईँहरू जान्नुहुन्छ, नेपाली कङ्ग्रेस पार्टीले मन्त्री परिषदबाट भएको निर्णयको सन्दर्भमा भ्रष्टाचार निवारण ऐन 2059 मा लेखे बमोजिम यदि मन्त्री परिषदको त्यो निर्णय हो भन्ने नीतिगत विषयमा प्रवेश गर्न नपाउँदा मन्त्रीलाई तान्न मिल्छ कसरी? मन्त्रीलाई तान्दै क्रममा जाने हो भने नीतिगत निर्णय होइन भन्दै गर्दा प्रधानमन्त्रीजीहरूलाई उन्मुक्ति दिन मिल्छ कसरी भन्ने ढङ्गले हाम्रो धारणालाई बाहिर ल्याइसकेकै छौँ। 67 जनाको नाममा जग्गा जाँदै गर्दाखेरि केवल 2 जनालाई जग्गा फिर्ता गर्ने भन्ने वचनका कारण उन्मुक्ति दिइएको विवरण पनि यहाँहरू जान्नुहुन्छ। यो समग्र कुराले राजनीतिक पूर्वाग्रह, प्रतिशोधपूर्ण व्यवहार भएको देखिएको छ। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा अहिले पार्टीका उपसभापति विजय गजदारले यो सन्दर्भमा आफ्नो धारणा राखिरहनु भएको छ। पार्टीका केन्द्रीय सचिवहरूले यसमा धारणा राखे पछाडि पार्टीले यो विषयलाई राजनीतिक र कानुनी दुवै ढङ्गले सामना गर्ने गरी यसबारेमा धारणा निर्माण गर्नेछ। त्यसको अर्थ थप मैले व्याख्या गरिनँ, यहाँहरू त्यसबारेमा जान्नुहुन्छ। र नेपाली कङ्ग्रेस पार्टीको संसदमा भइरहेको सन्दर्भको बारेमा अब के हुन्छ भन्ने तपाईँहरूले सम्भाव्य सोध्ने प्रश्नको बारेमा पनि मैले बैठकलाई मध्यनजर राख्दै सुरुवातमै यो सम्भाव्य प्रश्नलाई लिएर म प्रश्न चाहन्छु। आजको बैठकले नेपाली कङ्ग्रेस पार्टीको संसदीय दललाई कुनै निर्देशन जारी गर्दै छैन। नेपाली कङ्ग्रेस पार्टी एउटा राजनीतिक दलका रूपमा छ, तर संसदमा रहेको पार्टीको संसदीय दलले, संसदीय दलको बैठकले, संसदीय दलको साथीहरूले छलफल गरेर आवश्यक निर्णय गर्न सक्नुहुन्छ। नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय कार्यालयमा बसेर सचिवालयको बैठकले प्रदेश सभाको अधिकारलाई हनन गरिराखेर चाहिँ प्रदेशको नामाकरण र राजधानीको विषय टुङ्ग्याए जस्तो गरेर यो विषयमा प्रवेश गर्दैन। नेपाली कङ्ग्रेस पार्टीको संसदीय दलले आवश्यकता अनुसार यसबारेमा उचित निर्णय गर्नेछ र भोलि पार्लियामेन्ट यहाँहरूलाई थाहा छँदैछ, भोलि नै त्यो बारेमा तपाईँहरूले संसदीय दल मार्फत जुन रूपमा प्रस्तुति हुनेछ भोलि तपाईँहरूले यसबारेमा जानकारी प्राप्त गर्नुहुनेछ।
यसरी सदनमा विभिन्न खालका प्रश्नहरू उठेका छन्। जवाफ पनि सदनले नै दिनुपर्नेछ र त्यो जवाफ आवेगमा आएर पनि होइन, आवेशमा आएर पनि होइन, जवाब संयमित हुनुपर्नेछ र जवाब नजिर बस्ने प्रकारको हुनुपर्नेछ र त्यो सार्वभौम संसदमा थुप्रै त्यस्ता विषयहरू छन् जुन विषयमा अहिले सवाल उठाइनु पर्नेछ, जुन विषयमा अहिले बहस गरिनुपर्नेछ। तर विषयान्तर गरेर अहिले अन्य विषयहरूमा जब प्रवेश गरेको छ संसद भनेदेखि त्यसले आफ्नो गरिमा, ओज, मान र शान बिस्तारै घटाउँदै पनि जानेछ। यो कुरा नेपाली कांग्रेसले मात्र होइन, सरकारले पनि उत्तिकै ध्यान दिनुपर्दछ। जब विपक्षीले आवाज उठाएको छ भने त्यो आवाजको सम्बोधन कसरी गर्ने भन्ने सन्दर्भमा सत्ता पक्ष उत्तिकै जिम्मेवार हुनुपर्नेछ, सरकार त झन बढी जिम्मेवार हुनुपर्नेछ। भर्खरै निर्वाचित सांसदबाट सभामुख भएका अग्नि सापकोटाको काँधमा यो झन ठुलो गरुङ्गो भारी पनि हो र उनको परीक्षाको घडी पनि अहिले प्रारम्भ भएको छ। यी मुद्दाहरूको निरूपण कसरी गर्छन् भनेर करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।